संसद सचिवालयकी महिला कर्मचारीमाथि बलात्कार प्रयासको अभियोगमा पूर्वसभामुख कृष्णबहादुर महरा पुर्पक्षका लागि जेल चलान। महरालाई डिल्लीबजार कारागारमा राखिने। निजी क्षेत्रको सहयोगमा 3 वर्षभित्र मुलुकभर नवीकरणीय ऊर्जा पुर्याउने मन्त्री पुनको दावी। 12% जनतामा स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य। र राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमद्धारा उडान गन्तव्य थप्दै मंसिरको अन्तिमदेखि चीनको ग्वान्जाओ पनि उडान गर्ने। जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडानको तयारी।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयासको अभियोगमा पूर्वसभामुख कृष्णबहादुर महरा पुर्पक्षका लागि जेल चलान भएका छन्। सोमबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई मुद्दाको अन्तिम सुनवाई नसकिएसम्मका लागि थुनामा राख्न आदेश दिएको हो। पक्राउ परेको 28 दिनपछि महराको मुद्दामा अदालतले आदेश जारी गरेको हो।
मुद्दा अनुसन्धानको क्रममा गराएको मौका तहकिकात, सर्जरी मुचुल्का लगायतका कागजातलाई मुद्दाको पूर्वपक्ष गर्दा थुनछेक आदेश गर्ने प्रयोजनका लागि प्रमाणमा लिन सकिने नै भएकोले पीडितले दिएको जाहेरी दरखास्त, घटनास्थल प्रकृति मुचुल्का, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूको घटना विवरण कागज, अनुसन्धान अधिकारीको प्रतिवेदन व्यवहार तथा पीडितले प्रनाउ दुर्गाराज रेग्मी समेतको प्रहरी टोली समक्ष र आफ्नो कुरा .कमका प्रधान सम्पादक समक्ष वारदातका सम्बन्धमा बताएको विवरण खिचिएको भिडियोमा उल्लेख गरेको व्यवहार समेतका तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादीले आरोपित कसुर नगरेको भनी अहिले नै निष्कर्षमा पुग्न मिल्ने देखिएन। माथि उल्लेखित गरिएको आधार र कारणबाट सङ्घीय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीडितलाई जबरजस्ती करणीको जस्तो उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उप लगाइएको अभियोग, उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानुन बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 मा भएको कानुनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा पूर्वपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय डिल्लीबजारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिए।
यससँगै यो मुद्दाको टुङ्गो नलागेसम्म महरा जेलमा रहनेछन्। उनलाई डिल्लीबजार कारागार लगिएको छ। बन्द इजलासमा भएको थुनछेक बहसमा महराका वकिलहरूले बहस गरेका थिए। महराका तर्फबाट वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, शेरबहादुर केसी, लवप्रसाद मैनाली, भोजराज आचार्य, सविता भण्डारी र कृष्णप्रसाद सापकोटाले बहस गरेका हुन्। बहसमा पीडित भनिएकी रोशनी शाही पनि उपस्थित थिइन्। महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्ने उजुरी प्रहरीमा आफैले दिएको कुरा उनले बहसका क्रममा बताएकी थिइन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले निजी क्षेत्रको सहयोगमा 3 वर्षभित्र मुलुकभर नवीकरणीय ऊर्जा पुर्याउने दावी गर्नुभएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 23औं वार्षिक उत्सवमा बोल्दै ऊर्जा मन्त्री वर्षमान पुनले नवीकरणीय ऊर्जामा निजी क्षेत्रको लगानी आकर्षण गर्दै 3 वर्षभित्र मुलुकभर नवीकरणीय ऊर्जा पुर्याउने बताउनु भएको हो। सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने तयारी गरेको भन्दै ऊर्जामा सबैको पहुँच पुर्याउन निजी क्षेत्रको भूमिका अपरिहार्य हुने उहाँले बताउनु भएको छ।
नवीकरणीय ऊर्जामा निजी क्षेत्रको लगानीलाई आकर्षित गर्नु आवश्यक रहेको छ। केन्द्रले हालसम्म हासिल गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै सङ्घीय नेपालमा अझ बढी प्रभावकारी भूमिका निर्वाह गर्नका लागि केन्द्रको ऐन निर्माण कार्यलाई यथाशक्य छिटो टुङ्गोमा पुर्याउने म मन्त्रालयको तर्फबाट यहाँहरूलाई विश्वास तुल्याउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, खास गरी नेपालको संविधान 2072ले वैकल्पिक ऊर्जा प्रवर्धनले गर्दै आएका साना कार्यक्रमहरू या वैकल्पिक ऊर्जा सम्बन्धी कार्यक्रमहरू स्थानीय तहलाई संवैधानिक अधिकारको क्षेत्रमा राखिएको कुरा हामी सबैलाई थाहा छ। र अहिले हामी सङ्घीयता कार्यान्वयनको क्रममा एउटा सङ्क्रमणमै रहेका छौँ। अहिले हामी स्थानीय तह र प्रदेशलाई क्षमता अभिवृद्धि गर्ने, निर्धारण गरेका कार्यक्रमलाई पुरा गर्नको लागि सहयोग पुर्याउने र देशव्यापी रूपमा वैकल्पिक ऊर्जाको निश्चित मापदण्डहरू, एउटै राष्ट्रिय मापदण्ड कायम गर्ने, निर्धारण गर्ने, यस ढङ्गले हाम्रो केन्द्रले काम गर्दै आएको छ। आगामी दिनमा मैले बताइसकेँ, सेन्टर अफ एक्सलेन्सको रूपमा यसले वैकल्पिक ऊर्जा क्षेत्रको समग्र काममा यसले आफूलाई बिस्तारै त्यो जिम्मेवारीमा विस्तार गर्नेछ। त्यसो गर्यो भने केही मान्छेहरूले उठाउने गरेका छन् कि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अब भूमिका के रहन्छ भन्ने जस्ता कुराहरू छन्। सरकार स्पष्ट छ।
मन्त्री पुनले विपन्न र सीमान्तकृत क्षेत्रमा ऊर्जा पुर्याउन केन्द्रको भूमिका रहेको बताउनु भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 भित्र करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जामा पहुँच पुर्याउने लक्ष्य लिएको छ। यसका लागि सरकारले विशेष नीति तथा कार्यक्रम पनि अगाडि सारेको मन्त्री पुनले बताउनुभयो। पुनले 41 जिल्लामा पूर्ण विद्युतीय कार्यक्रम यस वर्षभित्र लागू गरेको जानकारी दिँदै दुर्गम, हिमाली तथा पहाडी क्षेत्रमा सौर्य मिनी ग्रिड मार्फत बायोग्यासलाई विस्तार गर्ने बताउनु भएको छ। फोहोरको व्यवस्थापनसँगै त्यसबाट ऊर्जा उत्पादन गर्नेतर्फ पनि सरकारले गृहकार्य गरिरहेको बताउनु भएको छ।
नेपाल सरकारले आगामी 3 वर्षभित्र सबै घरमा उज्यालो पुर्याउने, आज पनि 12% जनता उज्यालोबाट वञ्चित छ, त्यो ठाउँमा पुर्याउनको लागि हामी राष्ट्रिय प्रसारण लाइन पुर्याउने हाम्रो कार्यक्रम छ। 41 जिल्लामा हामी पूर्ण विद्युतीकरणको कार्यक्रम यसै वर्षदेखि लागू गरेका छौँ। तर बाँकी दुर्गम कर्णाली जस्ता, सुदूरपश्चिम जस्ता हिमाली क्षेत्रहरूमा हिमाली तथा पहाडी मिनी ग्रिड मार्फत, सौर्य मिनी ग्रिड मार्फत हामी पहुँच पुग्ने, त्यसै गरी बायोग्यास लगायतका अरू नयाँ नयाँ प्रविधिहरू आएका छन्, त्यसलाई विस्तार गर्ने र खास गरी हामीले आधुनिकीकरणसँग, सहरहरूको विस्तारसँगै, घना बस्तीहरूको विस्तारसँगै फोहोरको व्यवस्थापन गर्ने र फोहोर व्यवस्थापन र ऊर्जा सँगसँगै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जो कार्यक्रमको रूपमा लगेको छ, यसमा हामी आगामी दिनमा अझ तदारुकताका साथ काम गर्नेछौँ।
नेपालको संविधान 2072ले वैकल्पिक ऊर्जा प्रवर्धनले गर्दै आएका ऊर्जा सम्बन्धी कार्यक्रम स्थानीय स्तरमा रहेको भन्दै प्रदेश र स्थानीय तहलाई एउटै मापदण्ड कायम गर्न केन्द्रले कार्यक्रम गर्दै आएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले आउँदो मंसिर महिनादेखि चीनको ग्वान्जाउ सहरमा उडान सुरु गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार हालै दुई पक्षीय बीच भएको हवाई सम्झौता अनुरूप निगमले आउँदो मंसिर महिनाको अन्तिमदेखि ग्वान्जाउ उडान गर्ने तयारी गरेको हो। नेपालका वायुसेवाले चीनका विभिन्न 7वटा विमानस्थलमा उडान गर्न पाउने गरी यसअघि सहमति भएको थियो, तर प्रक्रियागत जटिलताका कारण उडान गर्न नसकेको निगमले लामो प्रयासपछि ग्वान्जाउ उडान गर्ने सुनिश्चितता पाएको हो। यसैबीच निगमले चीनको राजधानी बेजिङ र साङ्घाई उडानका लागि चिनिया नियामक निकायसँग पहल थालेको छ। निगमका अनुसार थप दुई गन्तव्यमा उडान सञ्चालन गर्ने प्रयोजनका लागि चिनिया प्राविधिक टोली एक महिनापछि नेपाल आएर सेफ्टी अडिट गर्ने र तत्पश्चात उडान गर्नेछ। यस्तै निगमले आगामी पुसको दोस्रो सातादेखि जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडानको तयारी गरेको छ। उक्त गन्तव्यमा उडान सञ्चालनका लागि निगमले आन्तरिक तयारी पूरा गरेको जनाएको छ। निगमले गत भदौदेखि जापानकै ओसाका कन्साई अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान गर्दै आएको छ। नेपाल आयल निगमले 20 वर्षपछि अत्याधुनिक प्रविधि सहितको भण्डारण गृह निर्माण गर्न लागेको छ।
बढ्दो इन्धनको मागलाई मध्यनजर गर्दै निगमले पोखरामा 10,000 किलोलिटर क्षमताको भण्डारण गृह बनाउन लागेको हो। यसका लागि टेन्डर समेत आह्वान गरिसकेको निगमले जानकारी दिएको छ। निगमसँग हाल 71,000 किलोलिटर भण्डारण क्षमता रहेको छ। बजारमा इन्धन खपत बढ्दै गए पनि निगमले भण्डारण क्षमता भने विस्तार गर्न सकेको थिएन। यसले कुल भण्डारण क्षमतामा 15% थप गर्ने निगमले जनाएको छ। 1 अर्ब लागतमा भण्डारण गृह स्थापना गर्न लागि हो। निगमले आफ्नै जग्गामा बनाउन लागेको सो भण्डारण स्थल बाराको अमलेखगञ्ज पछिकै ठूलो हुनेछ। सो भण्डारण स्थलबाट काठमाडौँमा समेत तेल आपूर्ति गर्न सकिने निगमको भनाइरहेको छ। आफ्नै जग्गामा निर्माण गर्न लागि भण्डारण गृहको निर्माण कार्य 2 वर्षमा सकिने निगमको अनुमान रहेको छ। हाल निगमसँग भएको भण्डारण क्षमताले एक साता मात्र बजार माग धान्न सक्छ। आपूर्तिमा अवरोध हुनासाथ बजारमा इन्धनको अभाव हुने गरेको छ। हाल पेट्रोल 6.5 दिन, डिजेल 7.5 दिन, हवाई इन्धन 13 दिन र खाना पकाउने ग्यासको सञ्चित 4 दिनका लागि मात्र छ। काठमाडौँको दरबारमार्ग स्थित शेर्पा मलमा फेब इन्डियाको नयाँ सोरुम सञ्चालनमा आएको छ। औद्योगिक घराना चौधरी समूहकी सारिका कार्की चौधरीले नयाँ सोरुम सञ्चालनमा ल्याएकी हुन्। फेब इन्डियाद्वारा सोरुममा कपडा, सजावटका सामान, अर्गानिक खाद्य पदार्थका सामानहरू राखिएको छ।
यसको मेन फोकस भनेको कटन र सिल्क्समा हुन्छ र हाम्रो हरेक आइटममा एउटा एलिमेन्ट अफ ह्यान्ड हुन्छ। यसमा जुन प्रिन्टिङ हुन्छ त्यसमा ह्यान्ड ब्लक प्रिन्टिङ हुन्छ। सो जुन पनि कुरामा एउटा ह्यान्डमेड एलिमेन्ट चाहिँ जहिले पनि हुन्छ। अनि त्यो बाहेक हामीले अलिअलि गर्ने अरू रेन्ज भने जस्तो हामीले पर्सनल केयर, अर्ग्यानिक फुडहरू पनि गर्छौँ।
फेब इन्डियाले 55,000 ग्रामीण उत्पादन बजारमा ल्याउने गरेको छ। फेब इन्डियाको भारतमा 250 स्टोर सञ्चालनमा रहेका छन्। यसले परम्परागत प्रविधि र हातले बनाएका सामानहरू उत्पादन गर्ने गरेको फेबका कार्यकारी निर्देशक श्रेन्यास कार्कीले जानकारी दिनुभएको छ। उत्पादनका पारस्परिक प्रविधि र कला प्रयोग गरिएको भन्दै दिगो ग्रामीण विकासमा सहयोग पुर्याउने जनाएको छ। कम्पनीका अनुसार दरबार मार्ग स्थित सोरुममा फेब इन्डिया ब्रान्डका कपडासहित अन्य एसेसरिज, घरायसी तथा लाइफस्टाइल सम्बन्धी सामग्री र निजी प्रयोगका सामानहरू र अर्गानिक खाद्य पदार्थ उपलब्ध हुने जनाएको छ। त्यसैगरी नेपालमै उत्पादन गरिएका काश्मीरी सलहरू पनि राखेको छ। सोरुममा मध्यम र उच्च मध्यम वर्गका लागि लक्षित सामग्रीहरू राखिएको छ। फेबले विराटनगर र पोखरामा अध्ययन गरेर फर्किएको भन्दै सन् 2020 सम्म दुई सहरमा फेब इन्डियाको आउटलेट खोल्ने जनाएको छ। कम्पनीले यसअघि सन् 2010मा जावलाखेलमा पहिलो स्टोर सञ्चालनमा ल्याएको थियो। साताको दोस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य सुधार आएको छ। सोमबार नेप्से 0.97 अङ्कले बढेर 1140.26 बिन्दुमा पुगेको छ। विगत केही दिनदेखि लगातार गिरावट आएको नेप्सेमा आज सामान्य वृद्धि भएको हो। कुल 163वटा कम्पनीको 7,59,000 किता सेयर 19 करोड 18 लाख 85 हजार रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। आज कारोबारमा आएका समूहहरूमध्ये होटल, जलविद्युत, निर्जीवन उत्पादन, लघुवित्त, जीवन बीमा र सामूहिक लगानी कोष समूह बाहेक बाँकी सबै समूह घटेका छन्। आज नोबेल बैंकको सेयर सबैभन्दा बढी कारोबार भएको छ। बैंकको करिब 2 करोड रुपैयाँको कारोबार भएको हो। समग्र परिसूचकमा झिनो सुधार आएको दिन ग्लोबल आयामी लघुवित्त कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। तर जोशी हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरूले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर करिब 5%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसद सचिवालयकी महिला कर्मचारीमाथि बलात्कार प्रयासको अभियोगमा पूर्वसभामुख कृष्णबहादुर महरा पुर्पक्षका लागि जेल चलान। महरालाई डिल्लीबजार कारागारमा राखिने। निजी क्षेत्रको सहयोगमा ३ वर्षभित्र मुलुकभर नविकरणीय ऊर्जा पुर्याउने मन्त्री पुनको दावी। 12% जनतामा स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य। र राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमद्वारा उडान गन्तव्य थप्दै मंसिरको अन्तिमदेखि चीनको ग्वान्जाओ पनि उडान गर्ने। जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडानको तयारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।